म एक सामान्य युवा, म एक गाउँले ठिटो, म एक बेरोजगार युवा, म एक लफङ्गा युवा, म एउटा प्रतिभाले सम्पन्न युवा, म उज्जवल भविष्य बोकेको युवा, म यस देशको भावी कर्णधार। तपाईँ मलाई जेसुकै भन्नुहोस्, जस्तोसुकै भन्नुहोस्, तपाईँ मलाई जुनसुकै कोण वा दृष्टिकोणबाट विश्लेषण गर्नुहोस्, म म नै हो। हो, म म नै हो, किनकि म अरू जस्तो बन्ने ढोङ गर्दिनँ। मलाई आफै हुनुमा र मलाई म हुनुमा गर्व छ। म अरू जस्तो बन्ने कुचेष्टा कदापि पनि गर्दिनँ, किनकि मलाई थाहा छ म म नै हो। अर्को जस्तै बन्न खोज्यो भने मानिस कदापि पनि अर्को जस्तै बन्न सक्दैन, किनकि त्यो अरू कोही व्यक्ति, अरू कोही अरू कुनै गुणले सम्पन्न व्यक्ति अरू कोही बनिसकेको हुन्छ। त्यसैले तपाईँ तपाईँ बन्ने प्रयास गर्नुहोस्, म म बन्ने प्रयास गर्छु। आफूभित्र भएको प्रतिभा, आफूभित्र भएको क्षमतालाई चिन्ने प्रयास गर्नुहोस्। आफूभित्रको खुबी र ट्यालेन्टलाई बाहिर ल्याउनुहोस् र आफू वास्तविक को हो भनेर यस समाजमा चिनाइदिनुहोस्। अनि त्यस दिन थाहा हुनेछ तपाईँलाई तपाईँको महत्त्व यस समाज, यस राष्ट्र र समग्र यस विश्वलाई कति छ भनेर। नत्र तपाईँ को हो, यस समाज र यस देश र यो सम्पूर्ण विश्वलाई कुनै फरक पर्ने छैन। एउटा मान्छे जन्मिन्छ र मर्छ, यो महत्त्वपूर्ण होइन कि उसले कति दिन बाँच्यो, तर यो महत्त्वपूर्ण हुनेछ उसले त्यस समयमा अरूका निम्ति के गर्यो र ऊ आफू बन्न कति प्रयत्न गर्यो। त्यसैले म भन्छु तपाईँलाई, आफ्नो भित्र रहेको प्रतिभालाई बाहिर ल्याएर आफूले आफूलाई नै चिन्ने कोसिस गर्नुहोस्, जसरी म म बन्ने कोसिस गरिरहेको छु। तपाईँहरू जसले मेरो यो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। म एउटा युवा प्रेरणादायी वक्तालाई माया गरिदिनु होला। तपाईँहरूकै दाजुभाइ जे भने पनि तपाईँहरूकै मनको व्यक्ति मलाई सधैँ सधैँ यसरी नै अगाडि बढ्न हौसला दिनुहोला र मेरो आउँदो भिडियोको लागि वेट गर्नुहोला।